आज मिति 2081 साल 1 महिना 29 गते सोमबारका दिन यतिखेर म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमा छु। आज बस्नेत बन्धुहरूको कुल पूजा सिन्धुलीमा धुमधामसँग हुन गइरहेको छ। त्यसकै एउटा क्लिप खिचेर म तपाईहरुलाई देखाउँदैछु। Let's see my video.
धेरै दसैँ आए जस्तो धेरै वर्षमा दियाली गर्ने भन्दाखेरि त अब सबै हर्कलाई भनेपछि त्यहाँ गइयो, गएर हेर्दाखेरि पानीको बडा समस्या,
दिवालीको लागि ल्याएको च्याङ्रा चाहिँ यही हो गाइस।
पानीको समस्या भएपछि दोस्रो वर्षमा हामीले यहाँका मूर्ति फेरि डोरीमा हालेर बाजा गाजा गरेर ल्याएर यहाँ गऱ्यौँ। अब
मेन बोका चाहिँ यही हो। ए राँगा छिनाउने ज्यान छ, बोका के नछिन्नु।
होइन, ज्यान त राँगा छैन भने छ, तर तरिका चाहियो, तरिका चाहियो, तरिका चाहियो।
होइन सिक्नु पनि पर्यो नि केटाहरूले, सिके जान्छन् बलले नै हो।
अब त्यो ज्यानै मात्रै सब छर्लङ्ग हिर्कायो, बोको छिन्ने थियो, अलिकति रह्यो।
यसै सिधा काट्यो भने चाहिँ छिन्दैन, अलिकति छड्के हान्नुपर्छ नि,
यसो गरिदियो भनेदेखि नछिन्ने बोको पनि छिन्छ।
छिन्दैन।
अब छर्लङ्गै मात्रै हिर्कायो भने तल त्यसरी रहिहाल्छ नि बाँकी।
छिन्दैन, त्यसो छिन्दैन।
काट्नुको तरिका चाहिन्छ क्या,
सिक्नु पनि पर्यो नि।
सिक्नु पऱ्यो, जान्नु पऱ्यो त्यतिलाई त।
ए आमाले जुत्ता लगाएर जाऊ भन्दै नि त, त्यहाँ भरे खोल्नुपर्छ चप्पल। खै हजुर, कुलपूजा त आफैले हान्नु पर्ला नि।
हान्ने भयो।
हुन्छ भोलि अलिक गजब छ त।
होइन पानी त यही खोला ल्याउँदैन र।
ए त्यो बाटोमा दोकान त्यहीँ पनि खोला पनि भइहाल्छ नि।
खोलाको पानी ल्याउनु हुँदैन।
म लिएर आउँछु।
लु जा सिधा त्यहाँ चप्पल छ, मान्छे चप्पल। सबै छोड्यो यसमा लाग्यो।
पानी आउँछ नवीन, 10 जार 10 कार्टुन पानी।
घाम छ, चाहिन्छ पानी त टन्नै।
1500 हो पानीको, पानी खाउँ क्या, पानी 1500 हो होइन, केही फरक पर्दैन। उहाँ हाल्नु
ज्यान भएकै मान्छे छानियो
पानी आउँछ।
भाइ।
पानी ल्याउँदा यतैबाट है।
10 कार्टुन पानी होला ल्याउँदाखेरि
यतापट्टि यो नघेर्नु भयो नि हुने रहेछ, बाटै राख्नु भयो भने यतैबाट बाटो राख्नु भएको सजिलो हुन्छ।
के अरे गाडी हाल्नु होला। होइन
समाउला न, समाउला न के भयो?
अँ हुन्छ।
बोका त यहाँनिर समाउने अनि कहाँ बाटो राखेर जुत्ता चप्पल आउँछ
होइन, पानी चाहिँ कसैलाई नछोइकन यतैबाट ल्याउँ।
ए हुन्छ हुन्छ, पानी केटाहरूलाई पठाउन पानी खोइ यहाँ छ नि त केटाहरू, त्यो गाडी खोइ त गाडी
अहिले गाग्री दुईवटा झिकेर राख्नु भएको थियो, ल्याउनु छुटेछ क्या।
हाम्रै दाइलाई
त्यो जार उतै पारिछ क्या,
यहाँ बाटो छ, सहिलो छ यहाँ बाटो त अहिले गाडीले लिएर आउँछ, एक गाडी पछाडि लिएर आउँछ, यस्तै कुरा बाटो
हुनुपर्छ दिएको है मैले यो भन्दै भन्दैन ढुक्क हुन्छ।
को हान्छ?
विक्रमले हान्छ
हान्छ।
जार त पारी छ तिनवटा।
त्यही त, मैले दुईवटा दुई कार्टुन बोकेर आएँ।
भाइ त्यताबाट आउनेले त जार लिँदै आउन। ए भाइ उता जार लिँदै आउन, जार जाहेर चाहिने यतै हो होइन, उता किन राख्नु घाममा। धेरै मान्छे फेरि उसले गर्छ उसले गर्छ भन्दा भन्दै झन् कामै हुँदैन क्या। त्यही भएर गजब यो हो नि त पानी त।
माथि ओइ माथिको माथि बनाएको एउटा चाहिँ यता।
केही दुध सुध
यता त्यो दुईवटा भेडो र गोकजी पूजा गरेपछि यता ट्याक्टर पारि सिधिहाल्नुपर्छ है, छिटो तयार पारिहाल्नुपर्छ।
पकाउने म पकाउँछु भनौँ, पकाउनु सुरु गरिहाल्नु।
ल मै भिड चाहिँ पकाउनु सामान तयार गरिदिउँ।
ल होइन, म पकाउने म पकाउँछु हो, भुटानजीमा
खड्कुलो खै, खड्कुलो आएन क्या?
चार पाँचजना लाग्यो भने पाक्दैन क्या, होइन? चार पाँचजना गरेर मैले चलाउने।
मान्छे
होइन तयार त गर्नु
होइन, भाँडा यहाँ होइन, भाँडा यहाँ मुनि, यहाँ मुनि भुटान आउँछ, सबैजना आउँछ र भाँडा लिएर आउनु।
जो हुन्छ भाँडा त भाँडा
भाँडा ल्याउँ, भाँडा पानी त ल्याएर ठिक्क हुन्छ नि।
भाँडा आउँछ, सबैजना
आगो यहाँ पर्छ।
सानोमा के साह्रो त भएको छैन। त्यही त हो नि, आउनुहुन्छ होला।